केपी ओलीलाई समातेपछि दुःख त लागेको थियो, विराग लागेको थियो, बैराग होइन। यसो हेरेर त समात्यो, समात्यो त अब पार्टी अध्यक्ष नै समात्यो, पार्टी अध्यक्ष नै समातेपछि त अब बैरागीलाई के भएको त यो देशमा होइन, के भएको यस्तो खालको समातेर लिएर गयो। अब खासै गल्ती त केही पनि थिएन जस्तो नि लागेको थियो, त्यो 14 वर्ष मात्र बसेको जेल होइन, कारागार अब त्यति मात्र बसेको भरमा त अब पार्टी अध्यक्षलाई अब सबैले नकारात्मक विचारले हेर्न पनि भएन। अब यो सरकारले राम्रो गर्ला जस्तो अस्ति सुरुमा चाहिँ अब राम्रै गर्छ होला, छोडिदिउँ न अब गरोस् भन्ने लागेको थियो। अब अहिले आएर चाहिँ नि अब यिनीहरूको यत्रो सम्पत्ति देखेपछि चाहिँ नि अलिक मन मर्दै गयो के।
तपाईँको लागि नेकपा एमाले अथवा केपी शर्मा ओली प्यारो कि तपाईँको परिवार प्यारो भन्नुहोस् त?
सबभन्दा पहिला चाहिँ परिवार प्यारो हो, परिवार पछि चाहिँ नि पार्टी एमाले होइन अध्यक्ष, अब त्यसरी चाहिँ जान्छ। अब के देखायो भन्दा उनीहरूको सम्पत्तिको धाक धम्की नै देखाउन थाल्यो कि। अस्ति पनि अब सुदन गुरुङले नि भनिरहेको छ, उनीहरू अब झन् सम्पत्तिकै धाक धम्कीमा हिँड्न थाल्यो कि उनीहरू हो हामीसँग छ होइन, किन उ गर्ने, अथवा यो पैसा न उनीहरूले धेरै सम्पत्ति देखाएर चाहिँ नि उनीहरू पदाधिकारीमा रहँदाखेरि उहाँ आधिकारिक रूपमा उनीहरू मन्त्री रहँदाखेरि त्यो पैसा चाहिँ खानको लागि अथवा बोराका बोरा ओसार्नको लागि हो कि कार्की आयोग मिले हुँदैन, यो शुद्धिकरण कसरी मिल्छ? अब सेरेको अब मिलेकै हुँदैन, अब सेरेले अब मेरै पैसा उल्टो जलेको हो, यो पैसा मेरो जलेको हो, कति अब लाखको जले पनि करोड जले पनि मेरो जलेको हो, मेरो जलेको पैसा पनि दे, मेरो घर पनि जलेको छ, घरको पैसा पनि दे, यो सरकारले दिनुपर्छ भनेर माग राख्यो भने त अब सरकारले चाहिँ दिने कि होइन? बालेन सरकारको जे पनि खारेज गर्ने भने कानुनै खारेज गर्नु भने त अब संविधानै खारेज गर भने अब मैले खास अब संविधानै खारेजै गर्नु सक्दैन त के गर्नु त, यस्तै छ।
अब दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित युवा नेता, नेकपा एमालेका युवा नेता प्रेम लामाजी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले एमालेको आन्दोलनबाट तपाईँ एकदमै सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ होइन? हुन त पहिला पनि तपाईँ जेनजी आन्दोलन ताका चाहिँ अब कता झगडा गरेर लफडा गरेर अलिकति चर्चामै हुनुहुन्थ्यो, तर यो पालिको आन्दोलनमा एकदम भव्य तरिकाले, सभ्य तरिकाले तपाईँको उपस्थिति रह्यो, तपाईँ भाइरल हुनुभयो, चर्चित हुनुहुन्छ, सबैले तपाईँलाई बोलाइ बोलाइकन चाहिँ अहिले चाहिँ तपाईँका विचारहरू राख्ने कामहरू गरिरहेछ।
हजुर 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 हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त आनन्द लागिरहेको छ, दङ्ग पर्छु, कहिलेकाहीँ हाँस्छु, साथीभाइहरूसँग हाँस्छु, खालठट्टा गर्छु, कुरो गर्दा हा हा गरेर हाँसिरहेको हुन्छु।
किन हाँस्नुहुन्छ? किन हाँसो लाग्छ आफैलाई? म यस्तो भएँ भनेर हाँसो लाग्छ कि?
आफैलाई भाइरल भयो, सबैले देख्यो चिन्यो भनेर चाहिँ नि हाँसो उठ्ने के। अहिले अब सुदन गुरुङहरू हाँस्दै हिँड्या जस्तो, अब अघि आज दिउँसो नि हाँस्दै हिँडिरहेको छ होइन, सहस्त्र आर्मीहरू बोकेर ऊ पनि हाँस्दै हिँडिरहेको छ नि त। हो त्यस्तै म पनि हाँस्दै हिँडिरहेको छु। उसले भनिरहेको छ अब सम्पत्ति उयो सम्पत्ति चाहिँ नि अब बाँडफाँड भएको छैन भन्ने कुरो गरेको छ नि त, ऊ हाँस्दै हिँड्छ नि, हो त्यस्तै हाँस्दै हिँडिरहेको।
हाँसो लागिरहेछ उहाँहरूको कुरा सुनेर पनि।
उहाँहरूको कुरा सुनेर नै हाँसो लागिरहेको छ।
अब तपाईँ आन्दोलनमा चाहिँ एकदमै चर्चामा आउनुभयो, घरमा गएर चाहिँ परिवारले एकदमै गाली गर्छन्, आन्दोलनमा किन जान्छस् भनेर चाहिँ तपाईँले भन्नुभएको थियो।
हजुर।
अहिले तपाईँको परिवार चाहिँ हाँसी खुसी हुनुहुन्छ के हुनुहुन्छ? ह्याप्पी हुनुहुन्छ परिवार, के छ?
उनीहरू परिवार नि ह्याप्पी नै छ, चुप लाएर बस्छन्, यसो हेर्छ मलाई अनि चुप लाएर हेरेर बसिरहन्छन् उनीहरू पनि।
भिडियो, तपाईँको भिडियो हेरेर।
भिडियो हेरेर उनीहरू पनि हेर्छ नि त, अनि त्यसरी उनीहरूले हेरेर हेरेर उनीहरू नि आनन्द चुप लाएर हेरेर बस्छन्।
अनि एमालेको आन्दोलन त तुयो नि त, त्यति राम्रो गर्न सक्नु भएन तपाईँहरूले, आन्दोलनमा त्यति राम्रोसँग चाहिँ उपस्थिति रहेन, त्यति राम्रो चाहिँ भएन भन्छन् आन्दोलन, तपाईँलाई चाहिँ के लाग्छ?
त्यसमा चाहिँ नि आन्दोलन राम्रो भएन भन्नाले नि त्यसमा चाहिँ नि कस्तो भयो भने पहिलो दिनमै एकै तालमा उनीहरू सरकार बन्यो होइन, सरकार सत्तामा जाने बित्तिकै दोस्रो दिनै आन्दोलन सुरु भयो नि त, आन्दोलनको बिगुल फुकियो नि त। आन्दोलनको बिगुल फुक्दाखेरि त अब त्यसमा त अब दोस्रो दिन ऊ सरकारमा जानेको दिन नै अब आन्दोलनमा त पुरै आगो बाल्यो, टायर बल्यो होइन, त्यसरी चाहिँ अगाडि बढ्यो नि त। आन्दोलन अगाडि बढ्दाखेरि त त्यति बेला त झडप भयो, अब प्रहरीहरूलाई हानाहान भयो होइन, अब प्रहरीले पनि अब लठीसठी हान्यो होइन, टियर ग्यास पनि हान्यो होइन, धेरै ठाउँमा हान्यो, बुटहरूले हान्यो होइन। अनि त्यसपछि यतापट्टि आन्दोलनकारीहरूले नि फेरि हान्यो नि त, ढुङ्गा हान्यो, मुढा गर्यो, लौरो खोस्ने गर्यो नि त। त्यो गर्दाखेरि अब हानाहान पनि भयो होइन, अब त्यहाँ किक बक्सिङ पनि हानाहान पनि भयो, त्यस्तो खालको छ नि त। अब आन्दोलनको प्रक्रियाहरूमा अगाडि बढ्यो नि त। त्यो हुँदाखेरि जाँदाखेरि त अब आन्दोलन त अब त्यस्तै त हो, कसैले पनि मान्दै मान्दैन, अब जेनजीले नि मान्दै मान्दैन आन्दोलनमा, अब एमालेको आन्दोलनमा नि कसले मान्ने हो र, कसैले मान्दै मान्दैन नि त्यो आन्दोलनमा, त्यो हुलमुलमा होइन, बजार लागेपछि त्यत्रो धेरै मान्छे भएपछि त त्यो अगाडि नै बढ्ने भयो जति भने नि। अब जेनजीहरूले पनि मान्दै मान्दैन थियो, उनीहरू पनि अगाडि अगाडि बढ्थ्यो आन्दोलनमा होइन। अब यहाँ एमाले पनि अब आन्दोलनमा अगाडि अगाडि बढिरहेको छ।
तर मान्छेहरू धेरै आएन नि एमालेको आन्दोलनमा, किन आएनन् होला भन्नुहोस् त?
त्यो कन्टिन्यू जारी थियो नि त, पहिलो दोस्रो तेस्रो दिन हुँदै जारी थियो नि त। अब तेस्रो दिन हुँदाखेरि त तेस्रो दिनमा हुँदाखेरि त अलिकति तितर बितर भयो नि त, अलिक चौथो दिनमा नि राखेको थियो होइन राजधानी प्रदेशले। अब त्यो बेला नि अलि मान्छे त आएको थियो, अलि ठिक्कको सरर हिँड्ने मान्छेहरू पनि आयो नि त, त्यसरी चाहिँ नि भयो नि त। त्यो हुँदाखेरि अब झडप भयो, लौरो हान्ने त्यो भएपछि त अन्त गाह्रो भयो नि त, दुख्यो, डराए।
डराए।
अब अरू कति युवाहरू आएनन् होइन। अब सामाजिक सञ्जालबाट उनीहरूले कार्यक्रम छ भनेर थाहा पाए पनि होइन, सर्कुलर जारी भए पनि उनीहरू चाहिँ कोही कोही आउने कोही नआउने भयो नि त। कोही घरतिरै बस्यो होइन, कोही अब आफ्नो साथीभाइहरूतिर गए, कोही छिमेकीतिर गए, त्यो भयो नि त। अनि
त तपाईँको लागि चाहिँ के, तपाईँको अहिले पछिल्लो समय तपाईँले के महसुस भइरहेको छ? जस्तो तपाईँको लागि नेकपा एमाले अथवा केपी शर्मा ओली प्यारो कि तपाईँको परिवार प्यारो भन्नुहोस् त?
सबभन्दा पहिला चाहिँ परिवार प्यारो हो, परिवार पछि चाहिँ नि पार्टी एमाले होइन अध्यक्ष, अब त्यसरी चाहिँ जान्छ। अब परिवार नै ठुलो हो नि त पहिला त। अब त्यहाँनिर त आन्दोलनमा त अब त्यत्रो अब झैँझगडा भइरहेको हुन्छ होइन, त्यत्रो अब झडप भइरहेको हुन्छ। त्यो हुँदाखेरि त सबभन्दा प्यारो त एकात्मक हुँदै जाँदाखेरि त अब त्यहाँनिर परिवार नै ठुलो हुने भयो नि त, परिवारसँग गएर बस्नुपर्ने भयो। आखिरमा आन्दोलनमा गए पनि बेलुका त घरमै जानुपर्ने भयो, घरमा जाँदाखेरि त अब फ्यामिली भएको ठाउँमै जानुपर्छ। अनि फ्यामिली हुँदाखेरि त फ्यामिलीले पनि भन्छ कहाँ यस्तो यस्तो भइरहेको थियो, अब त्यसमा पनि कुरो चलिरहेको छ नि त, यत्रो आन्दोलन भइरहेको छ, आन्दोलनमा कहाँ यस्तो यस्तो गएको थियो, झन्डैले अब बच्यो अथवा झन्डैले यस्तो यस्तो झडप परेको थियो, यस्तो यस्तो भएको थियो भन्ने कुराहरू हुन्छ नि त घरमा पनि फ्यामिलीहरूमा नि। त्यो कारणले चाहिँ नि अब सबैले थाहा पाउँछ नि त। त्यो हुँदाखेरि समग्र
त्यो कारणले चाहिँ परिवार चाहिँ पार्टीभन्दा ठुलो।
त्यो कारणले चाहिँ परिवार पार्टीभन्दा चाहिँ परिवार ठुलो भयो नि त, घरमै जानु पऱ्यो नि त।
अनि जस्तो छ नि सर, तपाईँको केपी शर्मा ओलीलाई समातिसकेपछि तपाईँलाई कति दुःख लागेको थियो?
केपी ओलीलाई समातेपछि दुःख त लागेको थियो, विराग लागेको थियो, बैराग होइन। यसो हेरेर त समात्यो, समात्यो त अब पार्टी अध्यक्ष नै समात्यो, पार्टी अध्यक्ष नै समातेपछि त अब बैरागीलाई के भएको त यो देशमा होइन, के भएको यस्तो खालको समातेर लिएर गयो। अब खासै गल्ती त केही पनि थिएन जस्तो नि लागेको थियो। त्यो 14 वर्ष मात्र बसेको जेल होइन, कारागार अब त्यति मात्र बसेको भरमा त अब पार्टी अध्यक्षलाई अब सबैले नकारात्मक विचारले हेर्न पनि भएन, त्यो कारणले चाहिँ अगाडि बढिरहेको थियो। अनि एक्कासी समातेपछि त सबै अब कार्यकर्ताहरू पनि अब किन यस्तो समात्यो होइन, के कारणले समात्यो भन्दाखेरि त अब माथिपट्टि त उनीहरूको अब जेनजीको अब त्यहाँ गोली हान्यो, अब मान्छे मार्यो भनेर अब अपराध होइन, अब ज्यान मुद्दाहरू चलाउने अब कुराहरू गऱ्यो नि त। ज्यान मुद्दा भनेपछि त अब यो कानुनमा त अब धेरै वर्ष बस्नु पऱ्यो नि त, यत्रोजना मान्छे मारेको त अब धेरै वर्ष हो नि त यो बस्नुपर्ने, खास अब ज्यान मुद्दा भनेको त धेरै वर्ष बस्नुपर्ने। त्यो हुँदाखेरि त अब कि अब निस्किनु पऱ्यो, निस्किने आउनु पऱ्यो कि त बस्नु पऱ्यो कारागार, त्यो चलान हुने भयो। त्यो हुँदाखेरि त अब आन्दोलनले गर्दाखेरि अब निस्किने नै ठाउँतिर आइपुग्यो कि, अब निस्किनु नै पर्ने भयो कि। अब आखिरमा अनि गोली चलाउनु पर्ने बेलामा त अब केपी ओलीले गएर चलाएको त होइन, आदेश दियो कि दिएन भन्छ। चलाउँदै जाँदाखेरि त त्यहाँनिर त सिपाहीले चलाउने हो नि होइन, सिपाहीले चलाएको छ, ऊ सिपाही पनि अब गरिब वर्गको हुन्छ होइन, अब निम्न वर्ग हुन्छ। त्यसरी जाँदाखेरि त अब सिपाहीले चलाइरहेको हुन्छ गोली, अनि भूगोलमा आएर अब सिपाहीलाई समाउनु त्यो पनि मिलेन नि त कानुनमा त्यो नि मिल्छ त मिलेन नि त। अनि त्यही भएर त त्यो प्रक्रिया चल्दै आउँदाखेरि, झडप हुँदै आउँदाखेरि, गोली चलाउँदै आउँदाखेरि अब आएर अब त्यसरी अब सिपाहीहरूलाई अब होइन कन्स्टेबललाई अब समाउँदाखेरि त अब एकदमै अब कानुन चाहिँ एकदमै जटिल हुन जान्छ होइन। यो कानुन पनि अब मिलेको छैन कति, यो कानुन पनि होइन, कतिलाई कति धेरै सजाय, कसैलाई पूर्वपक्ष राखेर, कसैलाई अब आजीवन अब कारावास होइन, अब मृत्युदण्ड भन्छन्, अब यत्रो 10-15 वर्षसम्म राख्छन् होइन। अब त्यस्तो खालको छ नि त यो कानुन त। अब 2 वर्ष 3 वर्षसम्म मात्र हुन्थ्यो यो कानुन होइन। अब त्यो त्यसरी अब साधारण कानुनमा पो कानुन लागु हुन्छ त। अब यो त मान्छे नै मार्नेसम्मको कानुन होइन, अब मान्छेलाई आजीवनै अब कारावास राख्ने होइन, आँखी झ्यालभित्र राख्ने, कुनै पनि ठाउँ देख्न नपाउने त्यस्तो खालको कानुन परेको छ नि त यो। त्यही भएर कानुन मिलेको छैन।
अब के लाग्छ तपाईँलाई, जस्तो केपी शर्मा ओली निर्दोष हुन्, उनले काम बिगारेको छैन भन्ने लाग्छ तपाईँको भित्री मनबाट के लाग्छ खासमा? त्यो जेनजीमा जो आन्दोलनमा 78 जना मरे तिनीहरू चाहिँ साँच्चीकै केपीको निर्देशनमा मरे होइन जस्तो लाग्छ तपाईँले?
अब त्यसमा जेनजीमा चाहिँ नि अब मरेको हो होइनमा चाहिँ नि मरेको चाहिँ हो होइन, अब गोली लागेकै हो होइन, रबरको गोली चलाएको छ होइन, अब बुलेटमा चलाएको छ होइन, अब त्यसमा मेटलको अब गोलीहरू पनि चलेको छ होइन, टियर ग्यासहरू चलेको छ। अब त्यसमा नि टन्नै अब मान्छेहरू मऱ्यो, घाइतेहरू पनि भयो होइन।
त्यो हुँदाखेरि त उनीहरूले त अब चलाउँदाखेरि त अब हाम्रो त्यो खापुङ सरले अब भन्दाखेरि त अब खापुङ सरले त भन्दाखेरि त अब हो हो भन्ने कुरो पनि आयो नि त। अनि सिडिओसम्म पनि कुरो आयो नि त होइन। कानुनको निकाय त अब सिडिओसम्म आइपुग्यो, सिडिओ पनि कानुनै हो होइन। कुनै पनि आपराधिक गतिविधिमा रह्यो भने उसलाई त वञ्चित गराउने त सिडिओसँग नि अधिकार हुन्छ होइन। वाद इजम अब पनि हुन्छ, अब गृह मन्त्रालय छ होइन। अब त्यसरी चल्दै जाँदाखेरि त अब त्यो कानुनले त अब सबैलाई समाउने नै हो, समाउने कुरामा अनि त्यसपछि जेनजीमा चाहिँ नि घाइते भएको र गोली लागेको क्रममा क्या, अब गोली लागेर पनि अब कतिजना हिँडिरहेको छ क्या, यता पेटतिर लागेको छ, यता लागेको छ, खुट्टातिर हाततिर लागेको छ, अझै पनि हिँडिरहेको छ। ऊ रगतै बोकेर नि अझै ढुङ्गा हानिरहेको छ कि, ढुङ्गा हान्न गएको छ, हानेको छ, अगाडि अगाडि अग्रपङ्क्तिमा गएको छ कि। अग्रपङ्क्तिमा जाँदाखेरि त मैले कति नि देखेँ होइन। अनि उनीहरू चाहिँ अझै ढुङ्गा हान्ने, अब उताबाट गोली हानिरहेको छ, यताबाट अझै ढुङ्गा हान्न गइरहेको छ। अब गोलीसँग अब ढुङ्गा खेलिरहेको छ कि। त्यो खेल्ने क्रममा चाहिँ उनीहरूले ज्यान दियो होइन, ज्यानको आहुति दियो होइन, उनीहरू बलिदान दिन पुग्यो होइन, उनीहरू शहीद हुन पुग्यो कि। त्यसरी चाहिँ उनीहरू शहीद भयो। त्यो शहीदलाई नै मरेको भनेर चाहिँ उतापट्टि कानुन लाग्न पुग्यो कि फेरि। अनि कानुन लाग्न जाँदाखेरि त अनि केपी ओलीले गरेको हो होइन, अब खापुङ सरले गरे हो, अब सिडिओले नै गरेको हो यो त भनेर उनीहरूलाई आरोप आयो हो। त्यसरी आरोप आउँदाखेरि चाहिँ अब जेनजीको अब शहीदहरूलाई चाहिँ कसले मारेको त, त्यसमा त गम्भीर प्रश्न उठेको छ। अनि त्यो
केपी ओलीले भन्छन् नि त सुदन गुरुङहरू, रवि लामिछाने, बालेनहरू त केपी शर्मा ओलीको निर्देशनमा मर्यो, त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो भन्ने छ।
हजुर हजुर त्यति बेला प्रधानमन्त्री चाहिँ केपी ओली शर्मा थियो नि त सत्तामा। सत्तामा केपी ओली शर्मा हुँदाखेरि त उसले नै आदेश दिएको हो यो त भन्छ, जेनजीहरूले पनि त्यही भन्छ, घाइतेहरूले पनि त्यही भन्छ। 3 करोड जनतामा अब हो होइन भइरहेको छ। अब यो त उहाँ केपी ओलीले नै आदेश दिएको हो, अर्डर दिएको हो होइन। अब हान्नुपर्छ यिनीहरूलाई, गोली हान्नुपर्छ भनेर ठोक, यसलाई गोली हान भनेर माओवादी कालमा जस्तो होइन, पाकिस्तानमा जस्तो, बङ्गलादेशमा जस्तो अब त्यो हान भन्न थाल्यो नि त। त्यो हुँदाखेरि त अब माथिबाट आदेश दिए पनि कार्यान्वयन हुँदै जाँदाखेरि त खापुङ सरबाट कार्यान्वयन हुँदै जाँदाखेरि एसपी, डिएसपी, इन्सपेक्टरदेखि अनि कन्स्टेबल अब तल अब सिपाहीसम्म आइपुग्यो नि त कुरो त। अनि सिपाहीले बल्ल गोली चलायो क्या। अब त्यसमा दोषी चाहिँ को हो? दोषी पनि त अब पत्ता लगाउनु पऱ्यो नि त। अब कार्की आयोगको यो छानबिन पनि कुनै पनि मिलेकै छैन होइन, अब नमिल्ने। अब यस्तो हुँदाखेरि त दोषी त अब सबैजना दोषी भएपछि पुलिसको सिपाहीदेखि प्रधानमन्त्रीदेखि समाउनु पऱ्यो नि त। अनि प्रधानमन्त्री त समातेर पनि अब बिरामी भएर पनि अनि पछि चाहिँ निस्क्यो कि आन्दोलनको चरणबद्ध आन्दोलन पनि गर्यो नि त। अझ आन्दोलन त अब 12 गतेसम्म अझै तय गरेको थियो होइन, अब बिचैमा छोडियो त अनि ठिक्क भयो। अब कानुन पनि यस्तै छ।
अब के छ, जस्तो तपाईँ आफै पनि के अरे जेनजी आन्दोलनको बेलामा एउटा हातमा यस्तो ब्यान्डेज लगाएर हिँडिराख्नु भएको थियो होइन त?
हजुर हजुर हो
घाइतेलाई चाहिँ 8 लाख, शहीदलाई चाहिँ 5 लाख दिनुपर्छ भन्ने तपाईँको मागै थियो।
हजुर, 5 र 7
5 र 7, घाइतेलाई चाहिँ तपाईँलाई चाहिँ 7 लाख, घाइतेलाई शहीद हुनेलाई चाहिँ 5 लाख दिनुपर्छ भने तपाईँले 2 लाख बढी माग्नु भएको थियो नि त शहीद भन्नुभन्दा, किन हो त्यो खासमा?
हजुर हो। किनभने मैले चाहिँ त्यसमा चाहिँ मैले के मिलाएको भने अब घाइते त घाइते भइहाल्यो होइन, अब शहीद भने शहीद, मृतक परिवार र घाइते, घाइतेमा कुन चाहिँ फरक र कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्दाखेरि शहीद चाहिँ जहिले टाउकोमा रहिरहने भयो, शहीद शहीदै रहने भयो, घाइते घाइते नै रहने भयो क्या, विभागीय पाठ नै छुट्टै के।
तपाईँहरूलाई किन बढी दिने भनेको?
अनि त्यसमा चाहिँ नि शहीदलाई चाहिँ नि अब अलिक थोरै दियो भने उसको परिवारले पाउँछ, त्यो शहीदले चलाउन पाएन नि त्यो पैसा। शहीदको सपना त त्यो जेन्जीमा गएर गोली खाएर मरेको थियो नि त, उसको सपना पुरा हुनको लागि त पैसा दिएर उसको सपना पुरा भएन, त्यो पैसा परिवारले लग्यो नि त। त्यो कारणले मैले भनेको। अनि घाइतेहरूलाई चाहिँ अलिकति बढी पैसा दिँदाखेरि चाहिँ घाइतेहरू चाहिँ अब जिन्दगीभर बाँच्दाखेरि हिँड्दाखेरि त्यही पैसाको आडमा त्यही पैसा खेलाउँदै हिँड्न पायो होइन, त्यही पैसा चाहिँ नि चलाउन चलायमान गरेर हिँड्न पायो भनेर चाहिँ नि घाइतेहरूलाई चाहिँ अलिक धेरै पैसा दिनु पर्यो। घाइतेहरूलाई चाहिँ कुनै सरकारी निकायमा होइन नियुक्त गरेर अथवा सरकारी निकायमा कुनै पनि जागिर दिनु पर्यो। त्यो कारणले चाहिँ नि घाइतेलाई चाहिँ अलि राम्रो जागिर दिनु, उनीहरूलाई शहीदको परिवारलाई पनि जागिर दिनुपर्छ। तर शहीदले चाहिँ जुन शहीद भएको मान्छेले त जागिर खान पाएन नि त, शहीदको परिवारले चाहिँ जागिर खान पायो नि त। अनि यता अब त अग्रपङ्क्तिमा त अब घाइतेहरूले चाहिँ अब जागिर खान पायो नि त अगाडि अगाडि, उनीहरू त अब लाइभ त्यहाँनिर गोली पनि खायो होइन, उनीहरू घाइते पनि भयो र उनीहरू चाहिँ नि अब जागिर पनि खान गयो क्या। त्यही विषयलाई नै कहानीमा ट्विस्ट बोकेर चाहिँ ऊ जागिर खान गइरहेको थियो होइन। अनि यतापट्टि चाहिँ अब शहीद अब शहीदै भयो, मृत्यु भयो नि त, त्यो कारणले।
त्यसैले तपाईँले जिन्दगीभरि उपचार गर्नुपर्छ भन्ने हिसाबले बढी चाहियो भनेको।
हजुर
तपाईँ आफै साँच्चीकै घाइते हो त्यति नक्कली घाइते भन्ने छ नि तपाईँलाई त,
हो घाइते हो, मलाई गोली लाग्यो नि। त्यति बेला नक्कली घाइते भने मैले फाइल पनि बोकेर हिँडेको थिएँ कि हस्पिटलको फाइल सुद्ध यसरी तिन पाटो गरेर खल्तीमा अड्नी गरेर यहाँ पछाडि खल्तीमा बोकेर हिँडेको थिएँ त्यहाँ। अनि त्यसपछि म त्यो ब्यान्डेज सुद्ध गएको थिएँ, त्यसमा चाहिँ म ठ्याक्कै ड्रेसिङ गरेर गएको, ड्रेसिङ गरेर ठ्याक्कै केएमसी हस्पिटलमा ड्रेसिङ गरेर यहाँ जङ्गी अड्डा अगाडि आइपुगेको। त्यहाँ आउँदाखेरि अन्त एउटा मैले हेरेँ, अनि यसो हेर्दाखेरि सबैले अब यसो हेऱ्यो, अब घाइते आयो, घाइतेको आगमन भयो। त्यति बेलाको सुरुको घाइते नै अब मै नै थियो कि त्यहाँनिर। अन्त त्यसपछि पछि अर्को एकजना पनि निस्केको थियो होइन। अनि त्यसपछि त्यो घाइतेमा जाँदाखेरि त त्यहाँ त सबैले नेतृत्व लिँदाखेरि त सबैले थर्काएर राखिराखेको छ, हो हो रे हो रे गर्दै हिँडिराखेको छ सबैजना मान्छे त माहौल निस्किरहेको छ होइन। त्यहाँनिर त अब कोहीको लड यताउता गर्दै गएको छ, कोही हुल्लडबाजहरू यतापट्टि हो रे गर्दै गइरहेको छ होइन। अनि त्यो हुँदाखेरि त म पनि त्यही हुल्लडबाजमा पुगेँ नि त। त्यो पुगेपछि ओहो यो दाइ पनि आइपुगेछ भन्यो होइन, सबैले अब त्यहाँनिर अब देख्न थाल्यो होइन। देख्न थालेपछि अब घाइते भनेर सबैले चिन्न थाल्यो। अनि त्यसपछि त्यो हुँदै गयो।
सम्मान पनि गर्न थाले।
अनि त्यो हुँदै गएपछि अब मेरो मागै त्यो कुरो म बोल्न पनि गएको थिएँ। अब सबैजना मिलेर यत्रो 3 करोड जनता मिलेर अब आन्दोलन गऱ्यो होइन, जेनजीको आन्दोलन गऱ्यो भनेर मैले कति कुरो पनि भनेँ होइन, राखेँ पनि। अनि त्यो राख्दाखेरि जाँदाखेरि चाहिँ अरूहरूले पनि भने नि त, भन्दाखेरि चाहिँ अन्त एउटा कुरै मिलेन क्या, अब त कसरी हुन्छ या उता उता भन्छ। त्यहाँ त अधिवेशन राष्ट्रिय महाधिवेशन भए जस्तो भइरहेको छ होइन, राष्ट्रिय महाधिवेशन भइरहेको छ, अनि सबै अब प्रधानमन्त्री बन्न लाग्यो जस्तो होइन, सबैजना मन्त्री बन्न लाग्यो जस्तो कुरो गरेर हिँडिरहेको छ। अब त्यसमा म पनि पुगिरहेको छु, म पनि अब झन् गोली लागेको मान्छे होइन, त्यो ब्यान्डेज स्यान्डेज बाँधेर आलो गोली त्यो, फेरि आलो घाउ, त्यो तातो तातो घाउ, त्यो पछि मैले पञ्च हानेकोहरू पनि तातो तातो घाउमै हानेको हो। यो रियल गुन्डा, रियल हिरो, रियल हिरो हो, रियल गुन्डै हो कि त्यो।
तपाईँले त अनि के भाँचिएको हातले पञ्च हानिदिनु भयो मान्छेलाई,
रियल आलो तातो तातो घाउ काटेर टाँका लगाएको घाउ, गोली लागेको, गोली निकालेको, गोली फेरि निस्किँदैन, लागिसकेको गोली निस्किँदैन। फिल्ममा चाहिँ गोलीहरू निस्किन्छ खन्जरले हानेर, तर रियल गोली लागेपछि चाहिँ नि ननिस्किने, जिउँदो मान्छेको शरीरभित्र छिरेपछि त्यो गोली ननिस्किने, निकाल्नलाई गाह्रो हुने होइन। काटेर काटेर दाँत निकाल्दाखेरि दाँतको त्यो गोली र दाँत निकाल्दाखेरि छेद विच्छेद गरेर दाँत निकाल्नुपर्छ नि, गोली पनि छेद विच्छेद गरेर निकाल्नुपर्ने के, त्यस्तो अवस्थामा थियो कि। त्यो अवस्थाको गोली लागेको मान्छे म होइन, त्यही गोली लागेको पन्चले मैले हानेँ कि त्यो बेला। अब रियल नै हानेको हो, अब रियल नै थियो त्यो, हात पनि सबै रियल थियो, काटेको पनि रियलै थियो, गोली लागेको पनि रियलै थियो। तर तिनीहरूले न्यु खोजेपछि यही बक्सिङले हान्छु भनेको, ल खेल्ने ल अगाडि भनेर सबैजना हिँड्न थाल्यो कि।
हानेको पनि रियलै हो।
अनि त्यो भएपछि ल हान्ने हो भने मैले नि त्यही पन्चले तन्काइदिएको हो, खास त्यो भएको हो त्यहाँनिर।
अनि तपाईँले रिपोर्टर्स क्लबमा पनि तहल्का मचाउनु भयो नि, पत्रकारलाई नै कुट्नुभयो, तपाईँले पत्रकारलाई पछि तपाईँलाई नै लपेटे, किन त्यस्तो भयो भन्नुहोस् त, त्यहाँ कारण के हो खासमा?
हजुर हजुर हो, त्यहाँ पनि त्यस्तो सेम केस, त्यहाँ पनि कुट्नुपर्छ भन्ने। अब हामी चाहिँ 10-15 जना त्यहाँ नाम लेखेर जान पाउँथ्यो होइन, एउटा 20 रुपियाँको कापीमा हामीले नाम लेखाइरहेको रहेछ। अन्त त्यही पछाडिपट्टि त्यो चन्द्र चटपटे खाने ठाउँनिर अनि चाहिँ दाइ आउनु ल यता आउनु, तपाईँ त भाइरल हो, ल आउनु यहाँनिर नाम लेखाइदिउँ जाउँ बोल्नलाई भने, ल ल हस् भने एकैताल नाम लेखायो, ल यतिजना भए पुग्छ भनेर हामी गयो। त्यो स्टेजमा गएको सबै हाम्रो टोलीहरू हो के, हामी एकमुष्ट भएर गएको, तर त्यो नचिन्ने टोलीहरू के, त्यो जेन्जीका चाहिँ एक आपसमा चिन्जान नभएको टोलीहरू।
हामी एक आपसमा नचिने नभए
मैले त्यसमा कोही पनि चिनेर म्यासेज गरेको भरमा जम्मा दुईजना चिनेँ के। अनि त्यसपछि त्यहाँ गयो अनि बोल्न गयो, अनि म त अडियन्सप्रति बसिरहेको थियो अडियन्सतिर। अनि एउटा सबैजना गयो बोल्नलाई भनेर त्यो पेपर सेपर लिएर गयो, अनि यतापट्टि बस्यो आउनु भनेर यसरी बोलायो केटाहरूले, त्यहीँ नाम लेखायो केटाहरूले। अनि म पनि अनि फेरि घुमेर अर्को ढोका छ नि, त्यही पन्जा हानेको ढोका, त्यहाँभित्रबाट छिरी अन्त यसो गएँ, अन्त त्यहाँ हात बाँधेर यसरी चुप लाएर बसिरहेँ, यसो उसो हेऱ्यो होइन। अब त्यहाँ सबै बोल्दै थियो, सुदन गुरुङ फेरि हात ऊ तान्दै थियो, ऊ यो यस्तो उस्तो म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ भन्दै थियो। अनि त्यो हुँदाखेरि त अन्त झडप हुन थाल्यो कि, झडप हुन थाल्यो। अन्त त्यो हुँदाखेरि त्यो माइकको बुमसुम पनि सबै फालियो। अन्त त्यो भएपछि त्यतापट्टि नि त्यो उसलाई पनि सुदन गुरुङलाई नि भित्तामा टाँसेर यसरी हात लिएर राख्यो होइन, एउटा केटा कपाल हुने, त्यो पनि अस्ति मलाई मसँग आएर बोल्यो, अन्त दाइ मै त हो नि त्यो सुदन गुरुङको छेउमा यसरी टाँसाएर राख्ने भनेर बोल्यो। तर उसको कपाल चाहिँ काटिसकेको रहेछ, अहिले ठुटो रहेछ। ए त्यो कपाल अलिकति थियो होइन भने त अँ मै हो, मेरो अहिले चाहिँ कपाल काट्यो भने अस्ति बोल्यो, तर चिनेन, उसले चाहिँ चिनेछ, मैले चाहिँ चिनेन कि।
अनि त्यो पनि भयो। अनि त्यो क्रममा चाहिँ सबै हान्नुपर्छ मात्रै भन्ने, त्यहाँ पनि कुट्नुपर्छ भन्छ होइन, खाली जो पनि कुट्नुपर्छ है, पत्रकारहरू पनि कुट्नुपर्छ भन्ने, अरू अडियन्सहरू पनि छ नि, धेरै मान्छेहरू पनि छ नि त्यो को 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 हुलमुलमा, अब हुलमुलमा सबैजना कुट्नुपर्ने भन्छ होइन, अरूहरू पनि कुट्नुपर्छ भन्छ।
पत्रकारहरू।
अनि त्यो हुँदै जाँदाखेरि त लास्टमा अन्त एउटा तानातान ठेला ठेलै भयो क्या, तानातान ठेला ठेल भएपछि अन्त मैले नि तानी, अब त्यहाँ अब हानाहान झडप भयो होइन, अब हान्यो पनि, अब अलिअलि खायो पनि होइन, अन्त एउटा लास्टमा हान्यो पनि, अनि त्यो हिँड्यो। त्यो चाहिँ नि रिपोर्टर्स क्लबमा हानाहान गरेको हो त्यहाँ पनि।
अब त्यो त ठिक छ, जेनजी आन्दोलनसम्म हामी आइपुग्यो। अब अहिले नयाँ सरकार बनिरहेको छ नि होइन, जस्तो नयाँ सरकार बनिरहेको छ, नयाँ सरकारले सम्पत्ति विवरण सबै प्रधानमन्त्रीदेखि मन्त्री सबैले सम्पत्ति विवरण चाहिँ पेस गरेका छन् होइन, के लागिरहेको छ सम्पत्ति विवरण उनले बुझाएको सम्पत्ति विवरणप्रति तपाईँको दृष्टिकोण, तपाईँको टिप्पणी के छ?
हजुर हजुर हो। यो कुनै पनि मिलेकै छैन होइन। यसमा सम्पत्ति विवरण र सम्पत्ति शुद्धिकरणमा यो कस्तो भयो भने यो सम्पत्ति शुद्धिकरण भनेको यो अर्थतन्त्र एकदम मिलेन के, यो अर्थव्यवस्थामा यो आर्थिक पुँजीपतिहरूको होइन, यो अर्थव्यवस्था चाहिँ मिलेन के। यो अर्थव्यवस्थाले के निम्ताउँछ भन्दाखेरि हामीलाई गरिब जाति र गरिब वर्गहरूलाई चाहिँ यिनीहरूले दबाब दिन्छ के, थिचेर राख्छ के। कुनै पनि धनी मान्छेले कुनै पनि आफ्नो धनको लागि उसले कुनै पनि आहुति दिन सक्दैन क्या, कुनै पनि ऊ दिन सक्दैन, त्यसको कुनै पनि उद्देश्य र विचार हुँदैन होइन। उसको होला अब व्यावसायिक अब केही होला होइन, तर गरिब जाति र गरिब वर्गको लागि उसले कुनै पनि केही पनि दिन सकेन कि। त्यो क्रममा न जेनजीलाई दिन सक्छ न केलाई दिन सक्छ यो सरकारले। त्यही भएर यो सरकार एकदम कठपुतली सरकार जस्तो भएको छ होइन। यो कठपुतली सरकार चाहिँ नि अब उनीहरूको चलायमान नै त्यस्तो छ। अब उताबाट त चल्न त चलेको छ, उनीहरूले सरकारप्रति छ होइन, सरकारतिर त उनीहरू चल्दैछ गइरहेको छ, तर उनीहरूले के देखायो भन्दा उनीहरूको सम्पत्तिको धाक धम्की नै देखाउन थाल्यो कि। अस्ति पनि अब सुदन गुरुङले नि भनिरहेको छ, उनीहरू अब झन् सम्पत्तिकै धाक धम्कीमा हिँड्न थाल्यो कि। उनीहरू हो हामीसँग छ होइन, किन उ गर्ने, हामीसँग भएकै हो भन्ने जस्तो कुरो पनि गरिरहेको हिँडिरहेछ।
अनि कहाँबाट आयो होला त्यत्रो सम्पत्ति, सुनै सुन सबैसँग होइन?
हजुर,
तपाईँलाई के लाग्छ यो सुनसँग, सुनप्रति तपाईँको के छ खासमा?
यो सुन चाहिँ कस्तो भयो भने यो यिनीहरूले देखाएको जुन अब आफ्नो बाउ बाजेदेखिको सम्पत्तिहरू देखाउने, आफ्नो अब घर जग्गा देखाउने, गाडी देखाउने, सुन देखाउने, 190 तोला, 180 तोला, 135 तोला, 120 तोला होइन, यस्तो देखाएर सुनै सुन देखायो त यो त पुरै हामीले त देख्दै नदेखेको सम्पत्ति देखायो त यो त हामीले त त्यत्रो त्यत्रो किलो 2 किलो नै हुन्छ, 2 किलो नै हुन्छ लगभग त्यो 190 त होइन। अब त्यो हुँदाखेरि त हामीले त यत्रो सम्पत्ति त देखेकै थिएन, यत्रो पैसा त देखेकै थिएन, यत्रो घर जग्गाहरू त देखेकै थिएन। त्यो भएर यो कतिपय कुरोहरू यो मिलेको पनि छैन। अथवा यो पैसा न उनीहरूले धेरै सम्पत्ति देखाएर चाहिँ नि उनीहरू पदाधिकारीमा रहँदाखेरि, उहाँ आधिकारिक रूपमा उनीहरू मन्त्री रहँदाखेरि त्यो पैसा चाहिँ खानको लागि अथवा बोराका बोरा ओसार्नको लागि हो कि न, त्यो कारणले पनि उनीहरूले त्यो सम्पत्ति चाहिँ नि बाजेदेखिको सम्पत्ति आफ्नो सबैको नाममा भएको सम्पत्तिहरू पनि देखाएको छन् होइन। त्यो कारण चाहिँ त्यस्तो छ। अब डिपिआर अर्याल सरको त अब झनै टन्नै देखाएको छ होइन, उसको अब पहिल्यैदेखिको सबै देखाउनु पर्ने जरुरतै थिएन कि त्यो सम्पत्ति विवरण सबै आफूले जति कमाएको छ त्यो देखाउने हो नि त। त्यहाँ आफूले जति कमाएको त्यो देखाउनु पर्ने, अब सबैले समग्र अरूहरूको सम्पत्ति बाजे बाउदेखिको सम्पत्तिहरू सबै पनि हालेको छ क्या। त्यो चाहिँ फाइदा लिनको लागि हो कि भन्ने शङ्का लाग्छ क्या मलाई।
झन् क्लियर भयो नि, झन् क्लियर भयो नि होइन, झन् क्लियर भयो नि त जनताले त प्रष्ट रूपमा चाहिँ सम्पत्ति बाबुबाजेको सम्पत्ति कतिपयको भागभन्डा नभएको होला, सबै देखाउँदा झन् राम्रो पारदर्शी हुँदैन त्यो त।
पारदर्शी त भयो, तर देखाउँदाखेरि त आफू मन्त्री भएपछि त आफ्नो मात्रै देखाउने हो नि त। म मन्त्री भएपछि त मेरो मेरो सम्पत्ति पो देखाउने हो त। उनीहरूले त सबै बाजेको बाउ बुवाको पनि देखायो नि त। अब देखाएको त ठिकै छ, देखाएपछि नि अझ लुकेको सम्पत्तिहरू छन् कि, जति देखायो नि त्यो देखाएको सम्पत्तिबाट नि उतापट्टि लुकेको पनि छन् कि तिनीहरूको। अब आफ्नो कमाएको जति यति यति थियो होइन, ब्याङ्क ब्यालेन्स यति थियो भनेर सबै ब्याङ्क ब्यालेन्स पनि देखायो। अब त्यो देखाउँदाखेरि त नदेखिएको पैसाहरू पनि रह्यो क्या, नदेखिएको जग्गाहरू पनि रह्यो कि, अब गाडीहरू पनि नदेखेको गाडी पनि रह्यो। अब कुनै चाहिँ अब ग्यारेजमा राखेको गाडीहरू अब त्यसको नामै लिएन होइन, आफूले चलायमान भएको गाडीको मात्रै नाम विवरण खुलायो, अब ग्यारेजमा भएको चाहिँ खुलाएन कि। हो त्यस्तो खालको लुकेको सम्पत्तिहरू पनि छन् क्या त्यहाँ।
त्यो त गाडी कसको नाममा छ भनेर त प्रश्न हुन्छ नि, कतिवटा गाडी तपाईँको नाममा भएको गाडी तपाईँको सबै क्लियर हुन्छ सरकारको ढट्टामा।
हजुर हजुर, त्यो हुँदाखेरि त गाडीमा त अब सबै नम्बरबाट नि हुन्छ। अब यो गाडीमा चाहिँ नि यो जलेको गाडीहरू नि पैसा दिनुपर्ने हो त यो जेन्जीमा होइन। तर यिनीहरूले चाहिँ गाडी नै अब महँगो छ क्या, यो गाडी नै 50-60 लाख होइन, 45 लाख यस्तो बाइकमा आउँदैन। यो 1-1.5 करोडको गाडीहरू छन् होइन। अब त्यो हुँदाखेरि त
अनि जस्तो सम्पत्ति उनीहरूले देखाए नि, जस्तो पहिलाका नेताहरूले चाहिँ सम्पत्ति थोरै देखाउँथे, सबै लुकाएर बङ्कर मुनि पैसा लुकाउँथे भन्छ क्या।
हजुर हो,
जस्तो शेरबहादुर देउवा कति पैसा निस्क्यो, तपाईँ आफै आन्दोलनमा हिँडेको मान्छे होइन, तर यिनीहरूले त पारदर्शी तरिकाले क्लियर रूपमा चाहिँ हाम्रो यति छ भनेर चाहिँ जति छ त्यति देखाउनु त राम्रो कुरा होइन र भने
हजुर हजुर राम्रो हो, जति छ त्यति देखाएको राम्रो हो। यो सेरेको केसमा र यिनीहरूको मन्त्री हुँदाखेरिको केसमा छुट्टै छ नि त। अन्त यो त मन्त्री हुँदाखेरि त उनीहरूले लुकाएको पनि छ नि त। अब सबै देखायो भनेर देखायो, अझै पनि यो त देखाएको मात्रै हो, त्योभन्दा नि अझ लुकेकोहरू पनि टन्नै छ कि त्यो अहिलेको मन्त्रीहरूको उनीहरूले त्यो विवरणमा नखुलाएकोहरू पनि त्यो पनि हुनसक्छ क्या, हुनसक्छ होइन, छ त्यो छुटिन्छ नै क्या।
अहिलेका मन्त्रीहरूको।
यो प्रक्रियामा, यो लिखित प्रक्रियामा यो कुनै पनि मिल्दैन नि त। यो त अब शुद्धिकरणै मिलेकै हुँदैन के, जसरी नै मिल्दै मिल्दैन के, कार्की आयोग मिले हुँदैन, यो शुद्धिकरण कसरी मिल्छ? अब सेरेको अब मिलेकै हुँदैन। अब सेरेले अब मेरै पैसा उल्टो जलेको हो, यो पैसा मेरो जलेको हो, कति अब लाखको जले पनि करोड जले पनि मेरो जलेको हो, मेरो जलेको पैसा पनि दे, मेरो घर पनि जलेको छ, घरको पैसा पनि दे, यो सरकारले दिनुपर्छ भनेर माग राख्यो भने त अब सरकारले चाहिँ दिने कि उल्टो उसको जलेको हो, जलेको पैसा चाहिँ यो जफत हुनुपर्छ, अब उसको कारवाही पनि हुनुपर्छ र उसलाई जेल चलान पनि हुनुपर्छ, कारागार चलान हुनुपर्छ, अथवा अदालतमा उसलाई उपस्थित गराउनुपर्छ भन्ने कुरो पनि उठ्छ। अनि त्यो हुँदाखेरि चाहिँ उपस्थित चाहिँ गराउने कि अब अदालतमा उपस्थित गराउने कि उसलाई चाहिँ अब उल्टो उसको जलेको घर र उसको जलेको सम्पत्ति चाहिँ उसलाई सरकारले दिने। अब त्यसमा त वाद विवाद छ नि, यो नमिलेको कुरो हो नि त, यो कानुनै मिलेको छैन कि। अब मैले त कानुनै खारेज गरिदियो भने त अनि जे पनि खारेज गर्ने होइन, बालेन सरकारको जे पनि खारेज गर्ने भने कानुनै खारेज गर्नु भने त अब संविधानै खारेज गर भने अब मैले खास अब संविधानै खारेजै गर्नु सक्दैन त, के गर्नु त, यस्तै छ।
अब शेरबहादुर देउवाको चाहिँ जति सम्पत्ति जल्यो नि, अझ वैध रूपमा भएको उसको नाममा भएको सम्पत्ति त अरबौँ छ, त्यो कतै त्यसको चाहिँ लेखाजोखै छैन, त्यो त्यसको चाहिँ त्यो वैधानिकता छैन भन्छ क्या अहिलेको सरकारमा भएको मान्छेहरूले।
हजुर छ, हजुर हो, त्यो अब वैधानिकै नभएको सम्पत्ति के, अवैध सम्पत्ति होइन, जसको वैधता नभएको, त्यो अवैध भएको होइन।
त्यो हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यसमा चाहिँ नि यिनीहरूले सम्पत्ति त उसको त घर पनि आलिसान घर होइन, गाडी पनि अब 10-15 वटा के अब टन्न गाडी पनि। अब त्यो हुँदाखेरि जाँदाखेरि त अब सम्पत्ति पनि उसको त लुकाएर पनि राखिने होइन, आफ्नो छोराछोरीको नाममा हुने, छोराछोरी पनि विदेश विदेशमा पढाउने, अब अरूहरू चाहिँ अब सरकारी क्याम्पसमा पढिरहेको छ, उसको छोराछोरीहरू विदेशमा लगेर पढाउने, अब खानापिना पनि स्ट्यान्डर्ड होइन, केएफसी खानुपर्ने, अब यस्तो खालको छ नि यिनीहरूको चलन चल्ती। अनि सम्पत्ति जति सबै लुकाउने, डाहा गर्ने, ईर्ष्या गर्ने, अनि पैसा चाहिँ नि अब आफन्तको नाममा गरेर राख्ने होइन, अब उता बुढीपट्टिको नामको अब मान्छेहरूलाई गरेर राखिदिने, आफ्नो दाजुभाइ पत्नीहरूको नाममा गर्ने, अब त्योहरू त चलिराखेको। त्यो सम्पत्ति चाहिँ नि लुकाउनु पऱ्यो नि त, सम्पत्ति विवरण लुकाउनको लागि चाहिँ उसले चाहिँ दियो नि त, उसँग त टन्न पैसा थियो र उसले दियो कि। अब मसँग पैसा टन्न थियो त मेरो दिदीबहिनीहरूलाई दिन्छु नि त, हो त्यस्तै उसको पनि पैसा टन्न थियो, अनि उसले आफ्नो दिदीबहिनी अब छिमेकीहरू आफ्नो आफन्तहरूलाई दियो नि त पैसा, उसँग पैसा टन्न भएर अहिले अब सुनै सुन टन्न भएपछि अब आफन्तहरूलाई नि सुन दिने होइन, अरूलाई नि पैसा दिने, गाडी अब यो 2-3 वटा गाडी छ, अलि यो पुरानो खालको गाडी त चला भनेर आफन्तहरूलाई दिने, यस्तो प्रक्रिया भइरहेछन्। त्यो गाडीहरूको नि विवरण पनि खुलेन कि अब यो शुद्धिकरणमा हो, त्यसरी गइरहेको छ कि। यो चाहिँ त्यस्तो प्रक्रियामा चाहिँ एकदम अब भ्रष्टाचार भइरहेको छ होइन, भ्रष्टाचारको दायरामा ल्याउनु पर्ने कुरोहरू हो नि त।
तपाईँलाई यो सरकारप्रति कतिको चाहिँ आश छ, यसले काम गर्ला, यसले चाहिँ राम्रो गर्ला भन्ने आश छ कि अथवा के छ खासमा?
यो सरकारले राम्रो गर्ला जस्तो अस्ति सुरुमा चाहिँ अब राम्रै गर्छ होला, छोडिदिउँ न अब गरोस् भन्ने लागेको थियो। अब अहिले आएर चाहिँ नि अब यिनीहरूको यत्रो सम्पत्ति देखेपछि चाहिँ नि अलिक मन मर्दै गयो कि, मन मर्दै गयो। यत्रो सम्पत्ति अब हामीले त देख्दै देखेको थिएन त होइन, उनीहरूले त अब यत्रो सम्पत्ति कहाँबाट देखायो, अब मिल्दै नमिल्ने सम्पत्ति देखाइदिन्छ, अब त्यत्रो विवरण देखाउँछ। अन्त यो त सम्पत्ति यो शुद्धिकरण चाहिँ राम्रोसँग भएको छैन होइन, यो सम्पत्ति शुद्धिकरणको आयोगले यो गरेको यो सम्पत्ति शुद्धिकरण नै मिलेको छैन। अब नमिल्दाखेरि अब फेरि सम्पत्ति शुद्धिकरण गरौँ भन्यो भने नि अब यहाँ त अब विवाद निस्किसक्यो, छानबिन अब फेरि सम्पत्ति छानबिन गरौँ भने नि मिल्दै मिलेन यहाँ।
सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण होइन, सम्पत्ति छानबिन।
अब सम्पत्ति छानबिनको अब डाटा होइन विवरण नै सबै आइसक्यो।
अब आइसकेपछि त अब यो त अब मिल्दै नमिल्ने भयो। अब यसलाई कसरी कार्यान्वयन गर्ने होइन? न सम्पत्तिलाई घटाउन मिल्यो न सम्पत्तिलाई बढाउन मिल्यो के। यो सम्पत्तिलाई चाहिँ नि अब यो भ्रष्टाचारको उसमा दायरामा जान्छ होइन। अब यो अध्यागमनले गर्छ होइन त। अन्त एउटा अख्तियारले गर्छ।
अख्तियारले
अख्तियारले चाहिँ नि अब यसलाई चाहिँ कसरी हेर्ने हो, अख्तियारले चाहिँ यसको सम्पत्ति शुद्धिकरणमा यो भ्रष्टाचार भएको हो कि होइन, साँच्चीकै हो कि होइन, यसको चाहिँ छानबिन पनि हुनुपर्छ। अनि यो अरूको नाममा भएको घर जग्गा पनि देखाएको हो भने अब त्यसलाई हटाउनुपर्छ। हटाउनु पर्दाखेरि विवरणै आइसक्यो, त्यो हटाउन पनि मिलेन क्या।
हटाउनु पर्यो, हटाउन सकिन्छ भने जस्तो अब अन्तिमतिर आउँदैछौँ हामी। जस्तो अब एमाले के गर्छ त?
हजुर
एमाले फेरि पार्टी अब जसरी चाहिँ अहिले एकदम तपाईँको हार बेर्नु पर्यो होइन, अबको 3-4 वर्ष 4-5 वर्षमा उसले चाहिँ त्यो हाइट फेरि बनाउला, कस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
हजुर। अब पार्टी त अब स्वतन्त्रै बनायो नि सबै होइन, पार्टीहरूलाई स्वतन्त्रै बनाइहाल्यो। अब यसमा चाहिँ नि अब पार्टीहरू चाहिँ नि अब माओवादीको जस्तै हुन्छ कि अब यिनीहरूको अब घट्दै जान्छ कि। अब रवि लामिछानेको नि अब त्यस्तै छ नि त, फल छ नि त। अनि त्यो हुँदाखेरि त अब घट्दै जान्छ तिनीहरूको। अब यताबाट काङ्ग्रेस, एमाले, माओवादी अब 7 दल भन्छ होइन, 9, 10, 12 दलै छ नि छन त। अन्त मुख्य त अब 7 दल भन्छ पहिल्यैदेखि चलेको चलन इतिहासमा। अब त्यो हुँदाखेरि त पहिलाकै दलहरू हाबी हुँदै जान्छ, बढ्दै जान्छ होइन, उनीहरू चाहिँ घट्दै जान्छ के। यताबाट जति बढ्दै गयो उताबाट घट्दै जाने भयो कि। उनीहरू बढेको बढेको गर्नु पर्यो होइन, बढेको बढेको गरेर चलायमान भएको भए, सरकारमा चलायमान भएको भए उनीहरूले जितेको जितेको गरेर हिँड्नु पर्यो रासोपाले, नत्र उनीहरू घट्दै गयो भने यतापट्टिको बढ्ने भइहाल्यो नि, माग बढ्यो भने पूर्ति घट्छ भने जस्तो के। त्यसरी चाहिँ नि बढ्ने र घट्ने हुन्छ बजार व्यवस्थापन जस्तो।
अब रासोपाले अहिलेको सरकारले राम्रो काम गर्यो भने यिनीहरू घट्या घट्या हुन्छन्, यसले काम बिगार्दै गयो भने यिनीहरू बढ्छन्, रासोपा घट्दै घट्दै जान्छ।
हजुर।
त्यसो भए तपाईँले भने अनुसार
यिनीहरू घट्छ नि त। अब घटबढ त भइहाल्छ, सबै नयाँ मुख आइरहेछ, नयाँ फेस आइरहेछ, सदनमै नयाँ फेस आइरहेछ, पुरानो मान्छे आएको छैन। उनीहरू रासोपा आउनुभन्दा अगाडि पनि अब पुरानो नेताहरू नै कति आएकै छैन होइन। अब त्यो नयाँ मुखहरू आएको छ के। अब लड्दाखेरि आफ्नो क्षेत्र, जिल्लाको क्षेत्र क्षेत्रबाट लड्ने हो होइन। अब कुनै क्षेत्रमा अब दुईवटा मात्रै, जिल्लामा दुईवटा मात्रै क्षेत्र हुन्छ, कुनै जिल्लामा अब 3-4वटा क्षेत्र हुन्छ। क्षेत्रबाट लड्ने उम्मेदवार चाहिँ को को पर्यो त? काङ्ग्रेस, एमाले, माओवादी हुँदै जाँदाखेरि त त्यो उठ्ने उम्मेदवारै छुट्टो छुट्टै छ, उम्मेदवारै नयाँ नयाँ मुख आइरहेको छ होइन। त्यो मुखले हार्यो भने त्यो मुख सदनमा जाँदै गएन होइन। यदि त्यो मुखले जित्यो भने त्यो मुख सदनमा आइपुग्यो नि त। त्यो हुँदाखेरि पो त यो प्रक्रिया चलिरह्यो त। यो प्रक्रिया चल्दाखेरि त त्यो भयो नि त। त्यो हुँदाखेरि त यो कुनै पनि यो उम्मेदवारहरूको पनि कुरो मिलेको छैन, उम्मेदवारीमा पनि कुनै भ्रष्टाचार भइरहेको छ होइन। त्यही भ्रष्टाचार चाहिँ नि अब शेरबहादुर देउवा, केपी ओली वा प्रचण्डमा पुगेको जस्तो भयो देखियो कि यो पैसाहरू, त्यस्तै खालको ओटी आएको पैसाहरू होइन, तिनीहरूले त्यो चलायमान गरेको जस्तो भयो कि। अनि उनीहरूसँग चाहिँ लाखौँ पैसा हुने होइन, करोडौँ पैसा हुने यस्तो खालको देखिएको छ।
अब त्यसो भए अन्तिममा भनिदिनु पर्यो तपाईँ, अब तपाईँ चाहिँ के गर्नुहुन्छ? राजनीतिमा सक्रिय रूपमा लाग्नुहुन्छ कि भाइरल भइसक्नुभयो, अब त राजनीतिमा नेता बनिसकेँ म, अब नेता बन्नुपर्छ भन्ने लागेको छ कि अथवा के अरू सोच्नु भएको छ तपाईँले?
मैले त यो नेता बन्नुपर्छ झन् भन्ने लागेको छ। अब किनभने अब नेतागिरी गर्नुपर्छ होइन। नेतागिरी भनेको अब देशकै लागि गर्ने हो होइन, एउटा झन्डा बोकेको झन्डाको लागि नेतागिरी गर्ने हो होइन। झन्डाको लागि नेतागिरी गर्नु र पार्टीको लागि नेतागिरी गर्नु पनि एउटै हो। पार्टीको मान्छेहरूको पनि स्ट्याचु बनेको छ होइन, अब मूर्तिहरू बनाएका छन् होइन। अब देशको लागि लड्नेहरू पनि मूर्तिहरू बनेका छन् क्या। अब त्यो मूर्ति बन्नको लागि चाहिँ नि राजनीति गरेको छ कि। राजनीति चाहिँ नि मार्ने र मराउने खेल र अनि कारागार र जेलमा जाने प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ कि। अनि त्यसमा त अब स्ट्याचु मूर्ति बन्नको लागि, बनाउनको लागि आफू राजनीति गर्ने होइन। अब राजनीति गरेर अब पछि आफू मरेपछि मेरो एउटा मूर्ति बनाओस्, अनि एउटा माला लगाइदियोस्, एउटा टिका लगाइदियोस् र मेरो नाम चाहिँ मूर्ति मुनिपट्टि होस् भनेर चाहिँ राजनीति गरे जस्तो भयो। त्यो राजनीति पनि पार्टीबाट नै भएको छ, त्यो राजनीति देशको लागि पनि भएको छ, झन्डाको लागि पनि भएको छ, आफ्नो पार्टीबाट नि त्यो राजनीति भइरहेछ।
अब तपाईँ कुन पार्टीबाट राजनीति गर्नुहुन्छ? अथवा झोले भएर राजनीति गर्नुहुन्छ कि राम्रो कार्यकर्ता भएर राजनीति गर्नुहुन्छ तपाईँ?
म त अब राम्रो कार्यकर्ता भएर राजनीति गर्छु, देशको लागि लड्ने हो। पार्टीबाट पनि देशकै लागि लडेको छ होइन। अब देशको अङ्कित चन्द्र र सूर्य झन्डाको लागि पनि अब त्यहाँनिर चाहिँ नि राजनीति भइरहेको छ होइन। आफ्नो टेरिटोरी भूभागको पनि राजनीति भइरहेछ होइन, आफ्नो राज्यको पनि राजनीति भइरहेछ। अनि त्यो हुँदाखेरि त अनि अब सबैले राजनीति गरिरहेछ होइन, एनजिओ संस्था होइन, अब कुनै पनि समूहमा पनि राजनीति भइरहेछ होइन।
त्यो हुँदाखेरि त अब सामाजिक कार्य गर्नेहरूमा पनि राजनीति नै भइरहेको छ कि आखिरमा उनीहरूले चाहिँ बुझेको छैन। राजनीति र समाजशास्त्रको जहिले पनि नङमासुको सम्बन्ध रहन्छ नि, हो त्यस्तै उनीहरूले बुझेर चाहिँ उनीहरूको पनि राजनीति भइरहेछ। अब र्याप गाउँदाखेरि पनि अब त्यहाँ राजनीति भइरहेछ, ब्यान्डमा गीत गाउँदाखेरि पनि राजनीति भइरहेछ, एउटा कार्यक्रम गर्दाखेरि पनि राजनीति भइरहेछ, स्टेज कार्यक्रममा नि राजनीति भइरहेछ, जहाँ पनि राजनीति नै राजनीति, जताततै राजनीति नै राजनीति।
त्यही भएर राजनीति मुख्य कुरा हो भन्ने हो तपाईँको।
हजुर,
राजनीति चाहिँ मुख्य कुरा हो, राजनीति गर्नुपर्छ भन्ने हो तपाईँको विचार चाहिँ अन्तिममा।
जहाँ गए पनि राजनीति चाहिँ चल्दो रहेछ। आफ्नो घरको फ्यामिलीमा पनि राजनीति चल्दो रहेछ होइन, क्लास स्ट्रगल होइन, अब अरू ठाउँमा पनि राजनीति चल्दो रहेछ, गाउँघरमा पनि राजनीति चल्दो रहेछ, निम्न वर्ग अथवा गरिब परिवारमा पनि राजनीति चलिरहेको छ क्या। त्यसरी चाहिँ नि राजनीति बुझ्नुपर्छ र राजनीतिले चाहिँ नि निम्त्याउने कुराहरू होइन, मार्ने अथवा जेल चलान हुने अथवा एउटा मूर्ति स्थापना गरेर नाम लेख्नुपर्ने र माला लगाउनु पर्ने, मलाई चाहिँ त्यतिको लागि चाहिँ राजनीति गरेको छ भन्ने लाग्छ।
त्यो ठिक हो? त्यसो भए
त्यो ठिक हो, त्यो त ठिक हो त। अन्त एउटा उसको त्यो मूर्तिको लागि त राजनीति गरिरहेछ त, के को लागि राजनीति गरिरहेछ त? त्यो
देशको लागि होइन र राजनीति गरेको त जनताको लागि।
देशको लागि राजनीति गरेर अन्त्यमा उसको मूर्तिमा गएर राजनीति टुङ्ग्यो के होइन। जति राजनीति गरे पनि, जहाँ गएर राजनीति गरे पनि होइन, उनीहरूको अब देश विदेशमा गएर राजनीति गरे पनि होइन, आप्रवासी राजनीति गरे नि, देशभित्र राजनीति गरे पनि उसको चाहिँ नि उद्देश्य भनेको के थियो, एउटा मेरो मूर्ति बनोस्, मूर्तिमा मेरो नाम होस् र एउटा माला अर्पण गरेको होस् भनेर चाहिँ त्यो राजनीति अगाडि बढेको छ कि।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद हजुर।